सर, अहिले यो कालिकोट जिल्लाका धेरै ठाउँहरूमा परीक्षा केन्द्र सारियो सर। यो नरहरिनाथ गाउँपालिका लगायत धेरै पालिकाहरूले आफ्नो निर्णय गरेका थिए, तर कालीकोटले त्यसको खिलाफ गएर अर्को निर्णय गरिदियो। अनि यसमा कुन मापदण्ड अनुसार केन्द्र काटिएको सर यो चाहिँ?
मापदण्ड चाहिँ यस्तो हो, खिलाफ कसैले गरेका छैन। हेर्नुहोस् के हो, यो जुन अस्ति एउटा चाहिँ शिक्षाको उच्च स्तरीय यहाँ बैठक सेमिनार भयो नि,
हजुर हजुर
त्यसले जे एउटा चाहिँ सिफारिस गरेको थियो,
हजुर
त्यसले जिल्ला शिक्षा समितिलाई चाहिँ सुझाव गरेको थियो। 51 बुँदे घोषणा पत्र पनि जारी गरेको छ। सबै राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, यहाँ सम्पूर्ण राजनीतिक दल, पालिका प्रमुखहरू, प्रहरी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सबै बसेर चाहिँ एउटा जुन निर्णय गरिएको थियो होइन,
हजुर
त्यसमा चाहिँ अब कालीकोट जिल्लाको शैक्षिक अवस्था एकदमै राम्रो भएन, परीक्षा प्रणाली यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा थियो होइन।
हजुर।
अब यसमा चाहिँ अब केन्द्र पनि घटाउने, उसलाई चाहिँ अधिकार दिने, समितिले निर्णय गरे बमोजिम हुने भन्ने थियो र समितिले सिफारिस गरेको सिफारिस कार्यान्वयन त गर्ने हो नि, सिडिओलाई त के छ र अरू त काम।
जस्तै स्थानीय सरकार नरहरिनाथ गाउँपालिकाले स्थानीय सरकार
स्थानीय सरकार होइन, नरहरिनाथले गर्यो, तर निर्णय त पछि गरिदियो नि त उहाँहरूले गरेको निर्णय त 26 गते छ होइन।
हजुर, जस्तै तपाईँहरूले विद्यार्थीको भविष्य त्यहाँका जिल्लाले भविष्य नहेरे जस्तो देखियो नि त। झन्डै नरहरिनाथ गाउँपालिकामा 698 जना विद्यार्थीहरू छन्।
होइन, अहिले त सेन्टर त एकदम घटाएकै हो, हेर्नुहोस् सेन्टर घटाएको छ। अब यो के गरिएको छ भने सेन्टर घटाउने आधार चाहिँ गत वर्षको परीक्षा व्यवस्थापन समितिले गरेको निर्णय छ नि जुन, त्यो परीक्षा व्यवस्थापन समितिले चाहिँ सिफारिस गरेको छ कि कुन केन्द्र उपयुक्त छ, कुन छैन, कहाँ राम्ररी परीक्षा भएको छ, कहाँ छैन भन्ने कुरा चाहिँ एकदमै यहाँ रिपोर्टिङ गरेको छ त्यसले गत वर्षकोले होइन।
हजुर हजुर हजुर।
त्यो आधारमा परीक्षा केन्द्र घटाइएको छ। घटाउन सिडिओले परीक्षा केन्द्र घटाउने होइन, हेर्नुहोस् है,
कुनै विरुद्ध निर्णय छ भने जस्तो पाए त्यस्तो निर्णयलाई एक्सेप्टेड त नहुने होला।
होइन। अब त्यो त हुँदै भएन भने त अब कानुनी उपचार खोज्नु होला उहाँहरूले, आफ्नै काममा छ होइन।
जस्तो एउटा कुरा कस्तो छ भने चोटि होम सेन्टरमा परीक्षा दिन नपाउनेमा दुईटा ठाउँमा होम सेन्टरमा आफ्नै होम सेन्टरमा परीक्षा राखे।
होइन, यस्तो छ, होम सेन्टर पनि म के भनिदिन्छु भने एउटा मात्रै सेन्टर छ भने होम सेन्टर कायम हुँदैन होइन। ऊ पालिकाभरि एक सेन्टर भयो भने, अनि पालिकामा एकभन्दा बढी भयो भने होम सेन्टर कायम नहुने हो क्या भाइ।
हजुर, जस्तो दुईटा सेन्टर बनाउन नमिल्ने हो र सानी तेरबेडीमा
होइन, दुईटा चाहिँ अब यो अब त्यो के मापदण्डले बनाइयो, के गरियो त्यो उसमा अध्यक्षलाई सोध्नु न, ऊ जिल्ला के अरे शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ नि।
भनेपछि तपाईँ सामु जस्तो निर्णय आए पनि तपाईँले कार्यान्वयन गरिदिनु भयो।
होइन, त्यो यस्तो हुन्छ, सामु भन्ने होइन, यो निर्णय व्यवहारिक छ, त्यस्तो के छ र।
जस्तो कक्षा 10 को मात्रै थियो, अहिले प्लस 2 को चाहिँ किन सारियो सर?
विद्यालय प्लस टूको पनि अब अस्ति जेनरल क्राइटेरिया चाहिँ के रहेछ भने एसीको चाहिँ सेन्टर भएको ठाउँमा प्लस टूको पनि गर्ने भन्ने रहेछ होइन, त्यसै गरिएको छ अहिले यो वर्षलाई।
हजुर
तर आगामी वर्ष के हुन्छ भने अब करेक्ट कतिपय काम गर्दा अलिअलि केही कमजोरी पनि हुन सक्छन्, तर आगामी वर्ष अब यो चाहिँ हाम्रो चाहिँ त्यो उच्च स्तरीय शैक्षिक सम्मेलन यो सबै कुरा अन्तर्क्रिया र सबै मान्छे बसेर गरेका निर्णयले यो वर्ष जहाँ केन्द्र छ नि, अर्को वर्ष त्यहाँ केन्द्रै नगर्ने, अर्को वर्ष त्यसलाई अर्को ठाउँमा लाने हो।
हजुर हजुर। जस्तै 150 जना विद्यार्थी भएको ठाउँमा एउटा परीक्षा केन्द्र दिने भन्ने निर्णय छ।
होइन, छ, त्यो त छ, तर यहाँको पहिलाको चाहिँ अस्ति यत्रो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष आएर जम्मै भेला गरेर यसरी केन्द्र घटाउने सबै उ गर्ने भनेर निर्णय गर्ने चाहिँ त्यतिखेरै उहाँहरूले चाहिँ भन्नु पर्थ्यो नि त।
अब
यो कुराहरू चाहिँ उहाँहरूले भन्नु भएन, ल सुधार गर्ने सबैमा लाग्नुभयो, सबै त्यतिखेर एकमत हुनुभयो होइन। अनि अहिले आएर चाहिँ अब यो भएन भएन धेरै पनि गर्छ भने कतिपयको त के छ भने मेरो केन्द्र अध्यक्ष हट्यो भन्ने कुराका पनि कुराहरू आइरहेको छन् यहाँ मेरोमा त। अब ऊ नै हो र त्यहाँ स्थायी टिचरलाई केन्द्र अध्यक्ष दिने भनिएको छ अहिले होइन, स्थायी
हजुर, त्यत्रो 698 देखि त्यत्रो विद्यार्थीहरू छन्, कति टाढा जानुपर्ने छ, केन्द्रहरू चाहिँ काटिँदाखेरि चाहिँ प्रश्न उठेको सर।
होइन। त्यो त अब त्यो भौतिक पूर्वाधारको अवस्था त हामीले पनि बुझेका छौँ नि, त्यो समितिले पनि बुझ्या होला होइन। भौतिक पूर्व यस्तो छ कि त्यहाँ फेरि तपाईँहरूको के छ भने यहाँ अहिले के चाहिँ इस्यु आइरहेछ भने ए त्यहाँ बाबुआमा सबै परिवार पनि आउँछन्, हजार मान्छे आउँछन्, त्यो होइन, त्यहाँ वरिपरि पनि त मान्छे छ नि त, त्यसलाई व्यवस्थित गर्ने हो।
ए हे हे हे
त्यहाँ वरिपरिका विद्यालयका पनि छन् नि, घरबाट आउने पनि त छन् नि। आखिरमा तपाईँको त्यहाँबाट वारिस त्योलाई हामीले अहिले जे गरे पनि त उसलाई त धाएर अर्को ठाउँमा जानु पर्थ्यो नि त। 5वटा केन्द्रै राखे पनि त्यो केन्द्रमा त उसलाई दिइँदैन नि त। तर अहिले चाहिँ के हो भने एउटा पालिकामा एउटा मात्रै केन्द्र भयो भने त्यसलाई मात्रै कायम गर्ने, त्यसलाई होम सेन्टर नमान्ने होइन। त्यसमा चाहिँ अब त्यसको निरीक्षणको प्रबन्ध त्यो सबै कुराहरू मिलाउने, त्यहाँ चाहिँ स्थानीय टिचरलाई परीक्षा नगर्ने होइन, सँगसँगै भएछ त्यो हिसाबले मिलाउन खोजेको हो क्या हामीले।
हजुर। जस्तै नरहरिनाथ गाउँपालिकाले तपाईँको जिल्लाले गरेको निर्णय मान्दैन, हामी आफ्नो निर्णयमा अडिग रहन्छु भन्दा के हुन्छ अब?
अब त्यो चाहिँ अब कोडिङ भइसक्यो, अब चाहिँ विद्यार्थीको भविष्य पनि हेर्नुपर्ने हुन्छ।
हस् सर, समयका लागि धन्यवाद सर।
ल।